नेपालका दुई हात्ती खगेन्द्र प्रसाद र रुद्रकली कतारमा बस्ने ठाउँमा एसीको व्यवस्था छ र नेपालभन्दा राम्रो सुविधा छ, तर नेपाली बोली सुन्दा, नेपाली देख्दा आँखाबाट आँसु झार्ने गरेको कतारमा रहेका नेपालीहरूको आफ्नो सामाजिक सञ्जालमा भिडियो राख्ने गरेका छन्। नेपालको हरियाली छोडेर कतारको अलखोर पार्कमा पुगेका खगेन्द्र प्रसाद र रुद्रकलीलाई जब त्यहाँ नेपालीहरूको आवाज सुन्छन्, उनीहरूले अनौठो व्यवहार देखाउँछन्। यति बेला सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा हात्ती उपहार दिनु गलत भएको भन्दै हात्तीका बच्चाहरूप्रति सहानुभूति व्यक्त गरेका छन् भने कतारमा रहेका नेपालीहरूले खगेन्द्र प्रसाद र रुद्रकलीलाई नेपालबाट आएका दुई हात्ती यस्तो अवस्थामा छन् भनेर भिडियो फोटोहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेको छन्। यति बेला निर्दोष जनावरहरू विदेशमा उपहार दिएको भन्दै नेताहरूप्रति आक्रोश व्यक्त पनि भइरहेको छ। केही दिन मात्र कतारको कार्गो विमान चढेर नेपालका दुई हात्ती खगेन्द्र प्रसाद र रुद्रकली कतार पुगेका थिए। हाल उनीहरू अलखोर पार्कमा राखिएको छ। रवि लामिछानेलाई प्रधानमन्त्री भएको हेर्न चाहने समर्थकका लागि दुःखद खबर। करोडौं धरौटी बुझाएर रिहा भएका रविलाई आगामी निर्वाचन मार्फत प्रधानमन्त्री बनाउने रासोपाका नेता कार्यकर्ताहरूको चाहना पनि अधुरै रहने भएको छ। रविमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीनमा रहेकाले निर्वाचन उम्मेद्वार बन्न पाए पनि सांसद, मन्त्री, प्रधानमन्त्री बन्न नपाउने भएका हुन्। प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार रवि जितेर आए पनि उनको संसद पद निलम्बन हुनेछ। फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, यो सुन्नु।
फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ।
यी हुन् एलिजा गौतम। केही समय पहिला सहकारी पीडितलाई कारवाही गर भनेको भिडियो क्लिपको अपार सफलतापछि हिजो फेरि बलात्कार भएको मान्छेलाई फाँसी दिनुपर्छ अनि बल्ल बलात्कारका घटनाहरू कम हुन्छन् भनेको भिडियो क्लिप फेरि ट्रोल बनेको छ। पटक पटक चर्चा र विवादमा आउने नायिका एवं नेत्री एलिजा गौतम फेरि ट्रोलको शिकार बनेकी छिन्। बलात्कारीलाई फाँसी दिनुपर्छ भन्न खोजेको तर बलात्कार भएकोलाई भन्न पुगेको हुन सक्ने अनुमान गरिएको छ। सहकारी पीडितलाई न्याय दे भन्न खोज्दा जिब्रो चिप्लिएर सहकारी पीडितलाई कारवाही गर भन्न पुगेको उनले स्पष्टीकरण समेत दिएकी थिइन्। एलिजा गौतम चर्चित पत्रकार ऋषि धमलाकी श्रीमती समेत हुन्। पछिल्लो समयमा एउटा नयाँ पार्टीकी नेत्री समेत हुन्।